म चाहिँ ट्रेकिङ गइरहेको छु। अब यिनीहरू चाहिँ मेरो पछि लाखन् गाइज। हेलो गाइज, नमस्ते, welcome back to my new blog. अहिले चाहिँ म नुहाइ धुवाइ गरेर बाहिर आएर बसिरहेको छु। यता छोरीहरूका लास्टै सताउँछन् गाइज तिनीहरू चाहिँ, तिनीहरूको कुरा नगरे पनि हुन्छ। अहिले बल्ल शान्त वाहन। अघिदेखि म हेर्दै थिएँ तिनीहरूलाई, अनि अहिले चाहिँ तिनीहरू सुतिरहेछन् गाइज। सो म चाहिँ अहिले बाहिर आइरहेको छु। लास्ट गर्मी छ आज, हिजो त्यत्रो पानी परेको, आज लास्ट गर्मी छ गाइजहरू। एकछिनमा चाहिँ हामी बजार जाने हो दादा र म, थोरै काम छ हाम्रो, त्यही भएर त्यही हो गाइज। गाइज यहाँ चाहिँ घर छ होइन, यिनीहरूले सानो घर बनाएका, अनि यहाँ चाहिँ बसेछन्। छोरी यो चाहिँ यताबाट निस्केर आइसके, यिनीहरू चाहिँ यहाँ बसिरहेछन्। अनि यता चाहिँ लाइट पनि छ अरे, यो चाहिँ लाइट हो रे, अनि यो चाहिँ अफ गर्ने रे। यो चाहिँ घर हो गाइज, घर। ऊ बिग्रियो, यता बिग्रियो हेर त। अनि यो चाहिँ छत हो रे, यिनीहरूले बनाएको घर। कसले बनायो यो भन त? दिदीले। खाना को बनाउँछ?
दिदी
हो, तिमीलाई आउन्न? हो, आउँछ?
आउँछ।
कसरी कस्तो बनाउँछौ?
घर बनाउँछु, खाना पकाउँछु, अनि ऊ बनाउँछु।
अनि के
लु
लुक? के लुक?
उता हेर्नु न, पहिला पहिला मलाई बनाएको थिएन नि।
ए रुख बनाउँछु। ए यहाँ हाम्रो चल्ली छिन्। अनि यिनीहरूको मुखमा चाहिँ, यिनको मुखमा हेर्नुहोस्, यहाँ पुरै मेकअप गरेर बसेछन्। उसले चाहिँ भर्खर मुख धोएर आएको हो, तैपनि यहाँ गएको छैन गाइजहरू। आऊ तिमीहरूको फोटो खिचिदिन्छु, यहाँ उभ्यौ, यहाँ उभ्यौ, सबै फोटो खिचिदिन्छु। यहाँ घरनिर उभ्यौ, म फोटो खिचिदिन्छु। हस् नै घरनिर, घर अगाडि उभ्यौ, घरभित्र नै। आऊ आऊ, तिमी पनि अगाडि आऊ यहाँ। के नखिच्ने अरे गाइजहरू, माथि खिच्ने अरे उसले। यो चाहिँ घर हो, घरको ओनरहरू। अनि यहाँ चाहिँ रेन्टमा बस्न आएका। के हो त्यो गाइज? हामी चाहिँ एटिएममा आएको, त्यहाँ चाहिँ दादा गएको छ पैसा निकाल्न। गाइज ऊ चाहिँ अब चिसापानी गइरहेछ। आज उसको चाहिँ चिसापानी जाने प्लानिङ छ गाइज, त्यही भएर चाहिँ ऊ गइरहेछ। भिनाजुको बाइकमा हो जाने पनि। कसको हो त? भिनाजुको गाडी हो गाइज। ऊ चाहिँ चिसापानी गयो गाइज। सी you. यो के अरे छोरी? यो के के फिचिल पेन्सिल?
15, 15, 15.
हेर यो के अरे? यो के अरे?
Your apple, your ball, your cat, your gudiya.
Apple. यो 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 गुडिया, यो गुडिया।
बास्ना, बास्ना,
यहाँ बास्ना चाहियो यसलाई फेरि।
बास्ना, म पनि बास्ना गर्ने। बास्ना सानो बच्चाले गर्दैन नि।
तिमी पढ छोरी। सानो बच्चाले गर्दैन नि छोरी। अर्को पल्टाउ अब, यता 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 पल्टाउने, यता सक्दिन्छ यसले त फेरि।
मेरोमा जुत्ता हुने। म पनि जान्छु विसर्जन गर्न।
विसर्जन गरे अब। के विसर्जन हो?
म हातमा दिँदो यो निकल लाउँदैन भाइ, कि नलाउनु तैँले लाउँदैनन्।
नाना।
त्यो अचम्मको
ल बुवा। कति धेरै रुपियाँ हो त्यो?
मेरो चाहिँ भानु जाने बेला काम लागला खर्च गरेर दियो भनेको
किन दिए त्यति धेरै? कहाँ जान? छँदै अब खर्च गर्ने पैसा।
यिनीहरूले हालिदियो।
भइगयो त्यसमा
कति
3
हजुर हजुर हालिदिएन भने बोल्न लागेको छ म अहिले।
नै हालिदिइहालेँ, हालिदिइसक्यो भिनाजुले। कता यता आऊ त यार,
यहाँ पहिलो
दसैँ हिजो गइसक्यो। त्यही त थोरै लगाउन गाइज, कति धेरै टिका गाइज। हिजो चाहिँ मेरो जमरा भएको थिएन, टिका भएको थिएन, अनि त्यसैले चाहिँ आज लगाएको मैले। यिनीहरूलाई किन हो त?
म चाहिँ ट्रेकिङ गइरहेको छु। अब यिनीहरू चाहिँ मेरो पछि लाखन् गाइज। अब के गर्नु होइन, आरती बहिनीहरू गइसके बस पार्क, अब म पनि गइरहेको छु। सो गाइज उतै गएर भेटौँला।
दिदी यहाँ पुग्नु भयो। यहाँबाट हामी हल्लिँदै हामी जान्छौँ। भाउजू
मेरो चस्मा थाहा छैन, हिजो एन्जेलाले लगेर
अनि हाम्रो दादा ब्याक क्यामेरा दिदी, ब्याक क्यामेरा हुन्न।
4 बजे त्यसैले ब्याग हुन्न यार, गाइज छैन।
ए दिदी ब्याक क्यामेरा हुन्न।
गाइज हावाले हेर्नु त यहाँ हालत यस्तो भइसक्यो। हामी चाहिँ अत्तरिया पुग्यौँ गाइज।
त मैले सम्झाएको यहाँ पनि
यहाँ भाउजूले चाहिँ स्टिक यहीँ छोडेर जान लाग्नुभयो। यहाँ सबै बसिरहेछौँ, हामी अटोमा गइरहेछौँ गाइजहरू।
ये कपड़े भी मास्क लाए
यहाँ एउटा अटो रिजर्भ, यता ब्लगर विनिता बोहरा।
मेरो ब्याग यहाँ हेर न कस्तो अर्कै आइरहेछ ब्लगर सृजना।
अब चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्यौँ गाइज।
अहिले भन्छु,
अहिले भन, अहिले भन छिटो।
एकछिन एकछिन गाइस, के भयो?
गाइज यो चाहिँ बस पार्क हो, अत्तरिया बस पार्क।
यहाँ हेर्नु तपाईँ।
यहाँ बिन्ताले चाहिँ हाइलाइट गरेछन्। अनि हामी चाहिँ अब यहाँदेखि दार्चुलाको बस लगेर चाहिँ जाने हो। यता दादा चाहिँ टिकट काट्न जानुभयो। हाम्रो भाउजू यता हुनुहुन्छ, यहाँ ड्याडीलाई चाहिँ स्लिप पठाउँदै हुनुहुन्छ। बाँकी इन्फर्मेसन पछि दिन्छु गाइज। ओ my God बहिनी, पुरै ट्रेकिङ त यहीँदेखि सुरु भएको जस्तो छ तिम्रो।
गाइस अहिले चाहिँ हामी अत्तरिया छौँ होइन, अनि त्यसपछि होइन
अनि हामी बसको वेटिङमा छौँ। हाम्रो बस चाहिँ साँझ 5:30 बजे जाने अरे, त्यही भएर चाहिँ हामी यहाँ खाजा खानको लागि होटेलमा आएको छौँ गाइज। एउटा दादा हुनुहुन्छ होइन, दादाले चाहिँ टिकट काटेर हाम्रो फिक्स सिट भएर चाहिँ हामी यता आएको छौँ खाजा खानलाई। अब हामी एकछिन सुत्छौँ।
तिमी धेरै आफू गनगन थनथन नगर।
मलाई गाइज, मलाई गनगन थनथन गरे, त्यो थनथन भनेको चाहिँ के हो फेरि?
तिनीहरूलाई देखाइदियो
त्यसलाई तिनीहरूलाई देखाउने होइन कि?
आइले भन अरे। ए म त के ए म टुरी भएँ गाइस, मेरो साथीहरू कोही पनि छैन, म अकेली भएँ संसारमा।
ब्लगर रे फेरि, बिन्दा ब्लगर। कस्तो राम्रो कभर
हम ये दोस्ती यस्तो नराम्रो हम नहीं तोडेंगे।
चलेन।
तेरो अलिकति भार धेरै भएर होला त्यो।
भयो भयो गाइज, अब पछि भेटौँ ल। नास्ता आएपछि फोटो बनाउँछु म, भिडियो नास्ता आएपछि भिडियो बनाउँछु गाइज म।
यो सिलिङ कति हाइट।
गाइज हामी यता बजारतिर डुलिरहेछौँ। यो ऐना चाहिँ अलिक फोहोर रहेछ। यहाँ हामी केही सामानहरू हेर्दैछौँ गाइज। यो चाहिँ मेरो नयाँ नयाँ सुज। आज बजार पुरै बन्द भएर बल्ल बल्ल यही पाएको। हेलो गाइज, हामी चाहिँ यता मार्ट खोज्दैछौँ कि चक्लेटहरूको लागि, तर यता चाहिँ मार्टै भेटाएनौँ कि हामीले। सानो सानो पसलहरू चाहिँ कति धेरै रहेछ, तर मार्ट एउटा मार्ट चाहिँ हामीले भेटाएनौँ के। तिमी के भन त?
अयो के भन्नु, अब हामी मार्ट ऊ त्यो जेब्रा क्रस गरेर जान्छौँ, त्यहाँ पारी छ कि।
यहाँ विनिता चाहिँ हामीभन्दा अगाडि पुगिदिन, हामी चाहिँ यहाँ बसिरहेको थियौँ गाइज। मार्ट खोज्दा खोज्दै यहाँ यिनी चाहिँ हामीभन्दा अगाडि अगाडि पुगिहालिन्। अब हामी मार्ट खोज्न गइरहेछौँ। ओ my God, too much भिड। यहाँ जेब्रा क्रसिङबाट लग्दैछिन् विनिता। गाइज हामी चाहिँ अत्तरिया बजारै घुम्न आए जस्तो छ आज चाहिँ। चक्लेट पसल नै भेटाउन लागेनौँ कि गाइज हामीहरू चाहिँ। गाइज हामीलाई विनिता चाहिँ कहाँ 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 लग्दैछिन्, सस्तो पसलहरू हो क्या। गाइज हामीले घुम्दा घुम्दा यहाँ एउटा हाफ प्यान्ट र मोजाहरू किनिसक्यौँ, तर मार्ट भन्ने कुरा चाहिँ भेटेको छैनौँ हामीले। ओ my God, यस्तो सानो सानो पसलहरू चाहिँ कति धेरै रहेछ। यतातिर कस्तो राम्रो रहेछ होइन। वाउ, ब्याग किनिदेऊ न उता। बाटोभरि यस्तै गरी गरी जानुपर्छ। कस्तो राम्रो राम्रो। उही काराकी चक्लेट खोज्नको चक्करमा यहाँ हिँड, त्यसमा कति धेरै सामान छ। ए सामान यहाँ रहेछ, पागल बाटोमा होला। गाइज आरती बहिनीको क्याप, टोपी टोपी छोडेर हामी कहाँ पुगिसक्यौँ। फेरि अब हामीले त्यहीँ जानुपर्ने हुन्छ। विनिता उतै छिन् गाइज, त्यही भएर अब मार्ट भेटाएपछि म भिडियो बनाउँछु गाइजहरू। अहिलेको लागि बाई बाई।
टोपी फेरि कति वाला 5 वाला आउँछ।
त्यही त 5 वाला।
हेलो गाइज, अब चाहिँ हामी फाइनल्ली बसमा बस्दैछौँ।
हाम्रो बस देखाइदेऊ।
बसलाई चाहिँ म यसरी देखाउँछु है गाइज, यो चाहिँ हाम्रो बस हो। अब चाहिँ हामी सिधै सिधै हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ गाइज। हाम्रो कहाँसम्मको गाडी हो खै गाइज, म त बिर्सिहालेँ होइन। अनि अब उतै गएर भेटौँला हामी। ओ my God, fan चालु भयो। कहाँ बस्ने हामी? यहाँ बस्ने गाइज। हाम्रो गाडी, हाम्रो सिट। वाउ, फ्यान माथि यो त अट्दैन होला, भुइँमा फाल। ल गाइज, अब त हामी लागेको राख। See you guys.
लडीनाथ हुँदै बर्मासम्म जाने यात्रीहरूलाई गीत गाउँछु एकदम छिटो छिटो मिलाएर। आउनु भएको छ, पाँच पर्ने मान्न आउनु भएको छ। शुभकामना होस्, यात्रा सफल। आमा आँसुका धारा मूल बाटो हेरेर आउँछौ आउँदैन पक्कै मर्छु म देख्दैन। ओहो लरिबरी लरिबरी दिउँसै राति दिन्छ नदिम नखा मनमा छैन।
गाइज, हामी चाहिँ खाना खाइरहेछौँ। यो भुक्करलाई चाहिँ यो भात कम भयो अरे, यहाँ थप्न पाइन्छ भन्ने थाहा छैन बहिनीलाई। यता व्रत मान्छे रोटी खाँदै हुनुहुन्छ।
ऊ हो नि त व्रत, त्यही भएर रोटी खाएर उकास्नु